फाइनली अन्जुलाई म चाहिँ अब पिकअप गर्नु जाँदैछु। फाइनली यहाँ हाम्रो
के बनाउनु?
अन्जु मिस भेट्यो।
नफर्किनु न भन्दैछु झन्। नानालाई मैले भनेको थिएँ कि म त क्यारेक्टरहरूलाई भनिसक्नु भयो होला भनेको त कता गएको दादा?
यताबाट जानु नि के कता?
ए, साह्रो। अनि त्यहाँदेखि
कति छिटो पुगिन्छ यो बाटो त दामी। माग्ने हेर्नु है, अगाडि नै छ हौ, यहीँकोले राखेको नि। माग्निसा मैले यस्तै देखाएको सबैको छ।
माथि पो गयो स्ट्यान्डबाट पनि माथि
त्यता गयो नि, यहाँ त यताको चाहिँ पुल राम्रो छ क्या, यो मदन भण्डारी उयोको चाहिँ।
यहाँबाट जान्छ।
यस हामी पानी परेछ त यता त। ओ
के हो अनि
आमा खतरा साला खतरा, यहाँ टिकटक बनाउँदै हुँदो रहेछ।
के गरेको
मलाई सिकाउँछस् कति बासेको सुहाउँदैन बुझिस् त? आइमा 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 भएपछि आइमाको खतरा बस्न सिक। मलाई सिकाउँछस्? तँलाई मैले बिहे गरेर यो गाउँमा भित्राएको बुझिस्? म यो गाउँमा बच्चादेखि हुर्केको, यो गाउँमा कसरी बस्नुपर्छ मलाई सिकाउनु खोज्छस् त? धेरै बाटो हुन्छस्, मलाई सिकाउँदो रहेछ। ताले। हेलो गाइस, आज चाहिँ हाम्रो दसैँ स्पेसलको चाइनिज सर्ट मुभीको चाहिँ रिहर्सल हुँदैछ गाइस। तपाईँले पछि पक्कै पनि युट्युबमा हेर्न सक्नुहुन्छ, पाउनुहुनेछ, हेर्दै गर्नु होला ल। डाइरेक्टर हुनुहुन्छ हाम्रो मिस अन्जु र हाम्रो मनको नानी
होइन, म चाहिँ स्क्रिप्ट राइटर र डाइरेक्टर चाहिँ हाम्रो नाना हो, प्लिज त्यो चाहिँ होला, किनकि कसरी गर्ने भन्ने चाहिँ डिरेक्सनमा चाहिँ स्क्रिप्ट राइटर
मेन फादर चाहिँ इधर है फेरि।
अनि
ओके गाइस, लो मेरो हात छैन क्या, छोराको हातै छ।
हाम्रो वार्मअप चल्दैछ। हाम्रो खतरा वरिष्ठ कलाकार राकेश सरको यहाँनिर चाहिँ हामी हेर्नु त नि, हरेक चालमा एक्टिङ छ क्या फेरि उहाँको चाहिँ। ए उता प्र्याक्टिस चल्दै रहेछ,
फुर्कीवाला एक्टिङ होइन कसम चाहिँ, जस्ट म जसो भए पनि होइन, यो हल्का रमाइलोको लागि मात्रै हो साथीहरू।
गर्नै पऱ्यो।
ओभर चाहिँ नसोच्नुहोस् ल प्लिज।
मनमा चाहिँ
दर्शन
टक्क आउने
हाम्रो यहाँ छोराको सिनको लागि रेडी कलाकारहरू।
टक्क आउँछ होइन, हजुरले खेलाउँदै गरेको हुन्छ, ऊ आउँदै गरेको पनि हुन्छ। अनि आउने आएर अब
हाम्रो स्टकमा यहाँ कलाकारहरू पनि हुन्छ साइड साइडमा साइड रोलको लागि। अहिले चाहिँ हाम्रो यहाँ सेकेन्ड सिनको रिहर्सल हुँदैछ।
जाँदाखेरि चाहिँ अनि आउँदै
फर्स्ट सिनमा हाम्रो कलाकार घाइते भएर यहाँ बसिराख्नु भएको छ।
हात पिछे
हात खोइ, हात कता पिल्सेको? यो चाहिँ पिल्सेको होइन, निधार त यस्तै हो,
निधार ढोकेको
के पो छ त्यो डायलग
नेचुरल पिङ्क हो।
खाजा लिन्छु छिटो ड्रेस ल भनेर भन्छ। ए आइपुग्यो बाबु, बसिरहेको छ नि त म त माथि, अनि चढ्नुभन्दा छोराले जानुलाई ए आइपुग्यो बाबु ल
के भएर यस्तै हाम्रो यता हुनुहुन्छ, अर्को एक्टर यता हुनुहुन्छ। अब यस्तो अहिलेको यो पारा दिउँ न, यो पारा।
भन्छ आमाले होइन। अनि छोराले यसो मम्मीलाई हेर्छ अनि जान्छ।
अब डाइरेक्सन यता, डाइरेक्सन दुई दुईजना डाइरेक्सन हुनुहुन्छ यता, डाइरेक्सन मिस।
नगर्नु न कि दादा यस्तो चाहिँ। ए सोनाम छोरा आइपुग्यो, अब ड्रेस चेन्ज गर, म खाजा बनाइदिन्छु है। टक्क फर्केर जाने सिन सक्यो ल। अनि हजुर चाहिँ के
अब अहिले चाहिँ किन मेरो अनुहार देखायो भन्दा आफ्नो ऐना हेर्नु हो राकेश सर है, माइन्ड नगर्नु, स्पेस खाइदिएको तपाईँको के होइन, यस्तो गोरो देखेको क्या। यता चाहिँ रातो रातो देखिरहेछ किनकि भर्खर मैले तान सेकेको, हाम्रो झडप परेको थियो अनि तेरो अनुहार रातो रातो बनाएर बसिरहेको छ बिचरा, के गर्नु। यस्तो यहाँ पछाडि हामी पनि पुरै डेडिकेटेड भएर डायलग पढेको पढेको छ। यति साह्रो त इक्जाममा पनि पढ्नु भएको छैन अहिलेसम्म, हेर्नु भने छ उहाँहरूको धेरै। अनि यता फेरि हाम्रो डेडिकेटेड तिनजना हुनुहुन्छ। त्यो यो केडी चाहिँ देखेको मान्छे चाहिँ काम छैन, थाहा छैन उहाँ त्यहाँ के गर्दै हुनुहुन्छ। यहाँ अहिलेको टेम्पोररी छोरा चाहिँ यहाँ पुरै बक्सिङ स्किल देखाउँदै हुन्छ। अनि हामी हेर्दैछौँ।
आज 11:30 बजी हाम्रो मनको नानाकोमा त्यसरी थुक्पा खाँदैछौँ, मेरो फेभरेट थुक्पा। अब फाइनली हामी खाना खान लाग्दैछौँ,
खाना खान।
मतलब थुक्पा खान लाग्दैछौँ भने।
अनि त्यो चाहिँ हाम्रो दाजु।
फाइनली गाइस हामी चाहिँ अब राजारानी जाँदैछौँ र म माथि हजुरहरूलाई देखाउने छु। यहाँ बिचमा कच्ची बाटो छ, देखाइनँ होइन, एकैचोटि माथि चाहिँ देखाउने छु। ल हामी यहाँ छौँ, हाम्रो मनकुमार नाना, पुरन सरहरू, अन्जुहरू, लोचना मिस जाँदै हुन्छ। हामी माथि जाँदैछौँ गाइस। लुक
त्यो मुखमै जोडेर चाहिँ अनि बाटो चाहिँ देख्नुहुन्छ।
देखिन्छ Raja and the Rani, king and the queen place क्या। बाटो त बर्खा हो कि खतरा खतरै छ है। ओहो गाइस लोक, गाइस लोक, यसरी छ यो बाटो चाहिँ। ओहो हो, बाटो त खतरै रहेछ यार।
बाटो त खतरै रहेछ नि हौ।
ओ गाइस लोग, गाइस लोग, बाटो बहुत खतरा है। हम लोग अभी जा रहा है। आमामा, सास नफेरि आयो गाँठे। पहिले त यस्तो यस्तो खतरा जस्तो लागेन, राम्रै छ त बाटो त। अभी के ऐसा हो रखा है यार बाटो।
जान्छ गाडी दादा, गाडी जान्छ माथि।
हाँ गाडी त गइहाल्छ त।
बाटो त यस्तो भएको रहेछ त अनि।
अम्बो राजा रानीको यात्रा, लु चलिए। बहुत खतरा खतरा हो रखा है, पक्रिँदै पक्रिन्छ। तर गाडी चाहिँ अर्काको बाटो है, OGOD नहीं हो सकता है।
स्ट्यान्ड झरिरहेको भाइ के होला?
स्ट्यान्ड झर रखा है क्या हो रखा है? ला हो, वहाँको त उयो गयो क्या हो। ल हो गाइस लोग, हम लोग चाहिँ यसरी जाँदैछौँ लोकेसनको लागि हो। अरे गाडी त उतै झर्छ त यार। लोकेसनको लागि जा रखा है हम 5 लोग। ओ बाटो ऐसा है, किधर से जाना पड़ेगा? हम इधर से जा रखे अभी। बाटो बाटोमा चाहिँ हो खोला कुदिरहेछ हौ यहाँनिर चाहिँ पैनी पैनीमा। हामी यसरी लोकेसन हेर्न जाँदैछौँ हाम्रो मोरङ टिमहरू यसरी चाहिँ नि। अनि यसरी खोला कुदेर हुन्छ त गाइस लोक। झन्डै लड्यो यार। अन्त हाम्रो नेपालमा चाहिँ हो बाटोमा खोला कुद्छ नि त नि हो। यस्तो छ क्या हाम्रो अब नेता सोल्टाहरूले चाहिँ विकास गर्नुभएको क्या हाम्रो हो। केपी सोल्टी हाम्रो केपी बा हुनुहुन्छ प्रधानमन्त्री। के गर्ने अब, लेटाङ राजा रानी पनि एमाले नै उठाएको हो, तर दामी छ ठाउँ चाहिँ यस। अन्त गाइस यहाँनिर पहिरो पनि गएछ हो, रिसेन्ट भर्खरै हो। ओ हाम्रो यात्रा यस्तै छ आजको गाइस लोक। टिडिङ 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 टिडिङ। ल गाइस म चाहिँ जाँदैछु होइन, बाटो कस्तो छ।
सर बाटो ठिकै होला। हाम्रो यहाँनिर फोटो सेसन हुँदैछ गाइस लोक। यसरी यहाँनिर चाहिँ हम लोग हिँडिरहेको है अभी। के हो यस्तो, के हो यस्तो बाटो। हाम्रो गाइसहरू उतै हुनुहुन्छ। ल गाइस, यो हाम्रो चाहिँ हो पहिरो गएको ठाउँबाट फेरि हामी उकालो फेरि राजारानीतिर लाग्दैछौँ। हाम्रो पुरान सरले दुईजना बोक्नु भएको छ होइन, एलसी मिश्र हाम्रो 25लाई। म चाहिँ हाम्रो मनकुमारी नानासँग छु। लास्टै खबाट पनि त हाम्रो पुरान सर आउँदै हुन्छ। हाम्रो सङ्घर्षको यात्राहरूमा अगाडि बढ्दै पुरान सर। यो चाहिँ चिसाङ खोला गाइस लोक माथि आइपुगेको छौँ है। यहाँ चाहिँ एउटा के हो किरा सोल्टी पनि देखिरहेको छ त। माकुर रहेछ, कालो माकुर। यसरी छ गाइस लोक। फाइनली गाइस हामी चाहिँ राजरानी आइपुगेको छौँ हाम्रो गन्तव्य स्थानमा। अब हामी जाँदैछौँ त्यहाँ विशेष हाम्रो मम्मीहरूलाई भेट्नको लागि। ढान टाढा हाम्रो गाइसहरू पुरन सर हुनुहुन्छ, अरू हाम्रो मिस सर। हेलो पुरन सर,
हजुर एकदम ठिक छ सर।
ठिक छौँ नि हामी होइन, जाँदैछौँ यसरी। कठिन यात्रा पार गरेर हामी आइपुगेका छौँ हाम्रो गन्तव्य स्थानमा। सुट गर्ने ठाउँ त दामी रहेछ।
कालेको त यस्तै हुन्छ नि।
हजुर यस, वा
के को यस वाउ।
लोकेसन चाहिँ दामी क्या। हाम्रो मेन हिरोइन चाहिँ यता हुन्छ, यता आउन हेर्दाखेरि। Finally Rajarani, so beautiful place. म चाहिँ राजारानीको टुप्पोमा छु। यति दामी ठाउँ छ कि यहाँनिर राजा पोखरी रानी पोखरी पनि छ यता पर चाहिँ होइन, लास्टै दामी छ गाइस। लोक हजुरहरू आउन सक्नुहुनेछ। अबि म यहाँ राजारानीमा उभिरहेको छु गाइस। यो चाहिँ हाम्रो सानो सर्ट मुभी स्पेसल दसैँको विषयमा सुटको लागि लोकेसन हेर्न आएको हो र सबै कुरा तपाईँहरूलाई पछि म देखाउँदै लानेछु अर्को भ्लगहरूमा। अहिले चाहिँ यो छोटो भ्लग हजुरहरूलाई राख्दैछु ल, र अरू पनि देखाउनेछु लोकेसनहरू। एकदम राम्रो लाग्यो मलाई चाहिँ गाइस लुक। हाम्रो डाइरेक्टर ज्यूहरू तल गफ गर्दै हुनुहुन्छ। टेन टेन। फाइनली गाइस हामी राजारानीबाट अब फर्किन लाग्यौँ होइन पुरन सर, हामी फर्किन लाग्यौँ नि।
हजुर अब फर्किने।
ओके, अब हामी पछि देखाउने नै छौँ। र यहाँनिर चाहिँ दामी ठाउँ क्या है, यस्तो दामी ठाउँ छ कि गाइस आउनलाई यो डाँडा। अनि यहाँ चाहिँ हो कोदोबारी हो है, खडोबाडी देखिरहेको छ कोदोबाडी। अनि हामी यहाँ मासतिर अब अन्तर्धार्मिक अन्तर्धार्मिक पर्यटक स्थल
अब त्यही गर्ने हो।
हामी जाँदैछौँ। कसो
यो कहाँ राख्ने दादा? कि होइन नजान्न न, माथि धुलो हुन्छ ल।
त्यो ब्यागमा अट्दैन।
अब हामी लेटाङको अन्तर्धार्मिक शान्ति पार्क जाँदैछौँ। यो एउटा यसरी हामीसँग पप्पी सोल्टी पनि कुद्दै हुनुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 यस्तै उकालो छ। 19 20 21 23 24 25 6 27 28 29 30 31। आमा दामी क्या केराबारी, के खतरा ठाउँ क्या दामी। गर्दै थिएँ बस गर्नै छोड्यो यार दामी देखेर। कोलाबारी वाह, यसरी छ, यसरी जाँदैछौँ हामी।
विष्णु दाइले राम्रो गर्नु भएछ।
राम्रो गर्नु भयो
तपाईँले जिताउनुपर्छ?
ए यहाँ त एक नम्बर हजुर, हाम्रो वडा हो नि त यो त।
एक नम्बर हो नि त होइन?
ए हो,
हजुर
हाम्रो चाहिँ नागरिकता चाहिँ एक नम्बरको छ क्या, अनि बसोबास चाहिँ तिनमा भएको पनि।
ए
हिँड छिटो हिँड, म तिमीलाई पक्रिन्छु।
तातो यस्तो तातो खाना
है,
कहाँ हुन्छ पुरानो हो
तल स्कुल छ हौ, स्कुलको छेउ।
लोखरा होइन? हो त्यहाँ अघि स्कुल देखाएको थिएँ नि मिस, तल हो त्यहीँ।
ठाउँ चाहिँ कसम दामी क्या। यहाँ चाहिँ एमचोङ हुनु भने क्या,
यो सिनारी वाल
वाह
नाना वरिपरि बनाउनु पर्ने।
साँच्चैको राम्रो ठाउँ क्या।
यस्तो फेरि अर्को नि त।
वाह वाह ब्युटिफुल प्लेस, साँच्चैको राम्रो जग्गा छ यार यो चाहिँ। तराई हेर्नुहोस् गाइस, दामी त देखिन्छ त।
ओ नाना कस्तो दामी देखेको
यहाँदेखि तल चाहिँ तराई हो,
त्यो चिसाङ खोला।
चिसाङ खोला, त्यो जङ्गल चारकोसे जोडी।
बौवा फोटो लिएर त्यहाँ
नाना त्यो पोखरी चाहिँ कहाँबाट जान्छ यहाँ? ओ त्यो जङ्गल त्यहाँभित्र छ पोखरी। कहाँ?
उ त्यो तलको
उहाँबाट तल जान्छ।
त्यहाँ पर टाङ्ले देखिरहेछ, टाङ्ले भनेको लेटाङ,
देख्नु भएको छ नि त्यो खाली एरिया, त्यो पोखरी
यस्तो एरियाको बिचमा छ क्या पोखरी।
कमलपुर गाउँ
कमल पनि देख्नु भएको।
देखिरहेछ त्यहाँ कमलपुर। यस्तो दामी छ
बस्नु त त्यहाँ फोटो खिचिन्छ एउटा।
पोखरी। उति उति झाडीभित्र छ पोखरी चाहिँ, खासै टाढो छैन। ल गाइस, हामी आज यो ठाउँमा छौँ। यता फोटो सेसन भइरहेछ।
यहाँनिर चाहिँ राम्रो देखिरहेछ।
हो
गलेर हत्तु कान के भएको
यो त तलबाट आइसक्यो।
ए यता पनि आइफोनबाट नानी मेरो र
एउटा कता पो हेरेको भनेको।
फोटो सेसन भइरहेछ यता,
त्यो गाना गर्नु
फोटो सेसन भइरहेको छ। ओ गड, मैं झन्डै लड गया। ए एकछिन एउटा टिकटक बनाऊ न नाना चाहिँ यार।
ढिलो हुन्छ हौ। त्यही ठिक छ।
हे शुभ भन्ने क्या एकछिन न। अब चाहिँ हामी बाटो लाग्दैछौँ, तर पहिले एउटा टिकटक बनाउने क्या गाइस।
टाका क्या धेरै
हेलो हेलो, लु अब हम लोग झर रखा है अन्तर्धार्मिक शान्ति पार्कबाट हामी अब झर्दैछौँ।
त्यो यता क्या बनाउनु भएको छ नि राकेश सरले, यत्रो अनुहार भएको क्या इफेक्ट लाएर।
अघि झन्डै पुलित त चिप्ल्यो गाइस। अब हामी चाहिँ यो ठाउँबाट हेरेर हामी फर्किरहेको छौँ। अन्त तपाईँ चाहिँ अगाडि अगाडि जाइची कहाँ, अब हम जा रखा है।
ओह्रालोमा त आउनु राकेश सरले कुन पो बनाउनु भएको छ नि एउटा टिकटक,
कुन चाहिँ छ?
यत्रो इफेक्ट लगाएर क्या के पो
ए गाला फुल्लेको
नाक आँखा यत्रो भयो।
यो
के पो कि
ल
हेरेको तिमीलाई हेरेको यत्रो आँखा नाक मात्रै छ।
भएकै त्यत्रो छ त नि।
न तपाईँ बानीमा कुरा चाहिँ सोनाना सङ्घर्षको यात्राहरूमा अरे क्या म चाहिँ फेरि।
यो चाहिँ हाम्रो नानाले यहाँ टिकटक बनाउँदै हुनुहुन्छ हो। टिकटकको भूतले हामी सबैलाई छुको अवस्था। ल
ए अझै पो छ।
फाइनली अब हामी झरिरहेको छौँ रमाइलो गर्दै। मसँग हुनुहुन्छ this is my partner ड्रामाको के पो हाम्रो यसको सोनाहाङको मम्मी एन्ड सोनाहाङको फादर।
सोनाहाङको आमा
आफ्टर फेरि सर्ट मुभीमा चाहिँ फेरि हो नि, त्यो रियलमा चाहिँ होइन ल, उहाँ चाहिँ मेरो मिस हो नि फेरि ल। हाम्रो पुरन सर हुनुहुन्छ, बाख्रा खरिदे। यस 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 ओ
केटीको सिधै
टुल्लुङ गर्छ।
फाइनली हामी झरिरहेको छौँ। अब घरतिर लाग्छौँ हामी आफ्नो गन्तव्यतिर यो ठाउँबाट। कैस लोक अब हुन्छ पप्पी कमन, हाम्रो पप्पीजी काली पप्पी हुनुहुन्छ बिचरा, हामीलाई पछ्याउनु भयो। Puppy bye, hello bye bye ल, हाम्रो पप्पी हुन्छ बिचरा। ल फाइनली अब हामी लाग्यौँ बाटो। ल लु चढ्नु, हाम्रो पुरन सरहरू अगाडि हिँड्नुभयो। अब हामी अब चाहिँ गएर कफी खानुपर्छ क्या।
बाबा
के गरेर बाबाकोमा जानु न। हामी लाग्यौँ यहाँ अलिकति बाटो अलिकति पानी परेकोलाई चिप्पल चिप्पल। अँ म जान्छु नाना, हल्का चिप्पल चिप्पल हे हामी इधर से हिँड रहा है अभी। चिप्पल चिप्पल हे लडेको होइन हौ यो, यस्तो लडाएको भन्नु मिल्दैन।
भाइले ढोक्नै डरायो।
हामी हिँड्यौँ, कस्तो बाटोमा त लडिएन यार, यस्तोमा लडिन्छ भन्नु पनि ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन। भगवान्को कृपाले हामी आजसम्म लडेका छैनौँ। त्यो चिप्लो बाटोमा चाहिँ भन्न सक्दिनँ कि म, ग्राभेलिङमा त केही हुँदैन फेरि हो। आथा त केले टोको मलाई यहाँ, काजुले खाएका हो, काजुले त होइन। गाइस हामी जाँदैछौँ। आरपिएन सर अलिक छिटो हिँड्नु, अलिकति घिचिक गर्दा पनि मुटु चिउ चिउ पार्नुहुन्छ तपाईँ चाहिँ
म आँखा म नगर झर्ने क्या बाबा, यहाँ भाँसिन्छ। अघि पनि भाँसेको खुट्टा कममै पसेको मेरो।
हो। नाना डर छिर हो। ओहो गाइस कस्तो दामी ठाउँ, लु यहाँ म भिडियो बनाइराखौँ। वाउ यस्तो दामी ठाउँ छ कि। हेलो त्यहाँ छोड्नु त साथीहरू, यताबाट यस्तो दामी। वाह
भने जस्तै याद लाग्छ कि मलाई।
वाह वाउ छ, कस्तो दामी ठाउँ देख्यो क्या।
यो बाटोबाट त गाडी आउँदैन नि त, यसलाई कसरी हटाउनु पर्छ कि आउँछ?
आउने बनाउनु अब उयो सफा गर्नुहुन्छ होला भरे भोलितिर त। फोर will त चल्छ नि त, उता फोर will चलेको देख्नु भएन। लु हामी अब बाटो चाहिँ यस्तो छ साथीहरू, पानीले गर्दा हो। तर नाना चाहिँ जोतमै डराउनु भएको, यस्तोमा खास त केही पनि हुँदैन, त्योभन्दा खतरा खतरामा। ढ्यान टिङ टिङ। गाइस लोक यहाँ चाहिँ हाम्रो गाइसहरू डरले ओर्लिनु भएको अवस्था, ओह्रालोमा त जान्छ त यतिकोमा। हाम्रो गाइसहरू चाहिँ डरले ओर्लिनु भएको अवस्था, डरको चाहिँ पराकाष्ठ हो क्या तपाईँ। ल आउनु चढ्नु, नाना आउनु न चढ्नु, हामी जाँदै गरौँ। गाइस लो न्युटन हो बस्छ गाडी त अप्ठ्यारो छ त, झर्नुपर्छ र साह्रो झर्नु पर्छ। मैले उता माथि उडाएर लान्थेँ नि, उता माथिबाट। मेरो गाडी भएर मात्रै भयो कि माया गरेको, अरू गाडी भने माया गर्दैन थिएँ म। या झन्डै लडियो। तलै पुगेर पर्ख्यौँ न। कहाँ ओर्लिनु? अघि बनाएको त भिडियो के यहाँ नि। गाइस लोक पहिलो झर राख यहाँ पे। खसिन्छ, खस्यो भने ओर्लिउँला नि। अत झरी पठाइहाल्यौँ त नि। ऐसे पहिरो जा रखा है अस्तिको पानीले यहाँ पे बहुत ही अच्छा नहीं रे। ए ओहो बाटो त बंद रखा है, बाटो बना रखा है यहाँ पे गुरुजी जी ने, तो अच्छा ही है, तो अच्छा ही होना चाहिए ना। बाटो बंद रखा है अभी।
अल्ला।
लु गयौँ नाना। ओके।
ओ जाडो भयो भैया। यो नाटक यस्तो दामी होस् भन्ने छ कि दादा मलाई। अहिलेसम्म अपडेटमा पोस्ट भएको नाटक मध्येको दामी होस् ड्रामा। त्यो को हो?
के हो?
दादा, किन आजै जानु खोज्या घर?
कहाँ
भोलि बिहानै काम छ नि।
काम त छैन, जाँदा के हुन्छ त, जाउँ न हामीलाई। के तेल सक्यो?
ला, किन स्टार्ट बन्द भएको? अनि जङ्गलमा यस्तो भयो भने?
तेल बोतलमा छ। गाडी रिजर्भमा आयो क्या, त्यहाँ मैले ठ्याक्कै उयो गरेँ नि त। रिजर्भमा पुग्छ त उयोसम्म।
तेल छ र?
तेल रिजर्भमा बस्छ क्या, त्यो रिजर्भमा भनेको 2 लिटर हुन्छ क्या, 2 लिटरले पुगिहाल्छ। ठिक सुनको पो लाउने हो त्यस्ता मुला।
अँ,
कमान
तर पैसा चाहिँ कहाँ के याद छ ल? पोहोर खै मेरो?
दिइसके त होइन, दिमाग फेरि के भएको,
दादा हो,
भुइँतिर हेर्नु पर्दैन।
हेरेको त।
ओके
अँ, ओके।
म एक्लै भए आएँ भन्दा भइगयो त नि, पुगेरै गर्दा भइगयो त नि। पुगिसकेपछि उयो हुँदैन क्या, अहिले चिन्ता हुन्छ क्या, के लाउनु त, के लाउनु। आमामामा गाई गोरु, गाई गोरु घर गएको र यिनीहरू सिनहरू कति गाडी आउँदैछ, कति दामी हुन्छ त यहाँ गएर। हो हो हो, रातको समयमा हाम्रो गाई गोरुहरू यहाँ हुनुहुन्छ। गाई गोरु भाइ बहिनीहरू घर किन नजानु भएको तपाईँहरू, घर किन नजानु भएको? हेर हाम्रो जातेको जङ्गलमा चाहिँ राति हाम्रो गाई गोरुहरू हुनुहुन्छ बिचराहरू। आमामा कत्रो त भुँडीहरू।
भनौँ न। यति बेला?
उता स्पिचहरू रहेछ, भोलि तयारी गर्नुपर्ने, नाटक पनि गर्नु रहेछ, त्यही भएर
ओके। मम्मी जाङमी ल जय प्रेम, बाई बाई बाबा।
बाबाको भुँडी चाहिँ नदेखाउनु।
ठिक छ त, भएको भुँडी के त नि,
पापालाई पेट घटाउनु भन्न लाग्दैन।
कहाँ अब बुढेसकालमा भर्छ। लु बाई।
तलपट्टि दादा।
होइन म घुमाउँछु।